स्वास्थ्य सामग्री खरिदमा अनियमितता र मिलेमितोको कुरा त पहिले पनि सुनिन्थ्यो, तर यो पटक अलि फरक छ हैन?
हो, फरक छ, किनभने यो आरोप स्वास्थ्य सेवा विभागदेखि लिएर संघीय अस्पतालसम्मै अनि खास गरी गेटा अस्पतालमा यो एउटा सिस्टमेटिक समस्या नै हो कि भन्ने खालको छ।
हो, हामी आज त्यही उकेरा न्युजको एउटा रिपोर्टमा केन्द्रित हुँदैछौँ। जेठ 1 गते आएको थियो हैन? स्वास्थ्यमन्त्रीले देख्दै नदेख्ने खरिद भ्रष्टाचार, शीर्षक नै अलि चर्को छ।
विभागदेखि अस्पतालसम्मकै टेन्डरमा मिलेमितो, गेटामा त लुट शैली। शीर्षकले नै रिपोर्ट कति गम्भीर छ भन्ने देखाउँछ।
त्यही त, आज हाम्रो छलफलको उद्देश्य पनि यही हो। यो रिपोर्टले के भन्छ, खासमा कसरी मिलेमितो भयो भनिएको छ, अनि गेटाको केसमा के छ त्यस्तो विशेष?
हो, अनि यसले समग्र सार्वजनिक खरिद र स्वास्थ्य सेवाको पारदर्शितामा के अर्थ राख्छ भन्ने पनि हेर्नुपर्छ।
ल, सुरु गरौँ। रिपोर्ट अनुसार यो कथा कहाँबाट सुरु हुन्छ त? विभागबाटै।
रिपोर्टले त्यतै सङ्केत गर्छ। भन्छ कि स्वास्थ्य मन्त्री प्रदीप पौडेल आएपछि विभागको खरिद शाखाले उपकरण किन्ने प्रक्रिया ह्वात्तै बढायो।
सुरुमा 3वटा टेन्डर भनिएको थियो।
हो, तर त्यो बढेर 8वटा पुग्यो रे। अनि ती सबैमा मिलेमतोको गन्ध आयो भन्ने रिपोर्टको दाबी छ।
यो मिलेमतो भनेको के हो खासमा? कसरी हुन्छ यो?
मूल कुरा चाहिँ टेन्डरको स्पेसिफिकेसनमा खेलिन्छ। मतलब उपकरण कस्तो हुनुपर्छ भन्ने प्राविधिक विवरणै यसरी बनाइन्छ कि त्यो कुनै एउटा निश्चित कम्पनीको सामानसँग मात्रै मिल्छ।
ए, स्पेसिफिकेसन लक गर्ने भन्छन् नि, त्यही हो?
हो, त्यही हो। अरूले प्रतिस्पर्धा नै गर्न नसक्ने बनाउने। रिपोर्टले भन्छ धेरै टेन्डरमा यस्तै गरियो।
अनि मन्त्रीको भूमिका नि, रिपोर्टले के भन्छ?
रिपोर्टको आरोप छ कि मन्त्रीलाई यसबारे थाहा थियो, तर उहाँले स्वतन्त्र प्रतिस्पर्धा गराउन खासै प्रयास गर्नु भएन।
पछि मन्त्रालयले विज्ञप्ति निकालेर खरिदमा मन्त्रीको प्रत्यक्ष संलग्नता हुँदैन भन्यो नि त।
त्यसलाई चाहिँ रिपोर्टले जिम्मेवारीबाट पन्छिन खोजेको भनेर अर्थ्याएको छ, किनभने मिलेमतोको आरोप लागेका टेन्डरहरू त प्रक्रियामा अघि बढिराखेकै थिए।
भनेपछि ती टेन्डरहरू रोकिएनन्।
रिपोर्ट अनुसार रोकिएनन्। प्राविधिक र आर्थिक मूल्याङ्कन पास भएर जुन कम्पनीलाई सेटिङ मिलाइएको आशंका थियो उनीहरूले नै पाउने क्रममा छन् भनिएको छ।
यो समस्या विभागमा मात्रै हो कि अरू अस्पतालमा पनि फैलियो?
फैलियो भन्ने छ। रिपोर्टले नारायणी, भक्तपुर, गजेन्द्र नारायण सिंह जस्ता अरू सङ्घीय अस्पतालहरूको पनि नाम लिएको छ, जहाँ टेन्डरमा मिलेमतोको आरोप छ।
नारायणीको त एउटा उदाहरण पनि दिएको थियो होइन, अनावश्यक उपकरण एउटै प्याकेजमा हालेर।
हो, एउटै प्याकेज बनाएपछि एउटा मात्रै प्रस्ताव पर्यो रे, अनि ठेक्का दिने तयारी हुँदा पनि मन्त्रालयले केही बोलेन भन्ने छ।
यो प्याकेजिङको खेल पनि अचम्मकै रहेछ नि।
यो अर्को तरिका हो। आवश्यक अनावश्यक मिल्ने नमिल्ने सामान एकै ठाउँमा कोचिदिएपछि सबै सप्लाई गर्न सक्ने ठूला खेलाडी मात्रै बाँकी रहन्छन्, साना वा विशेष कम्पनी त बाहिरिहाले।
ए, नारायणीमा त्यस्तै भयो।
रिपोर्टको दाबी त्यही छ। एकल प्रस्ताव परेपछि पनि प्रक्रिया रोकिएन।
यो त साँच्चै गम्भीर देखियो। ल, अब गेटा अस्पतालमा जाउँ। रिपोर्टले त त्यहाँ लुट शैली नै भन्यो। गत वर्ष 66 करोडको विवाद, यो वर्ष फेरि झन्डै 26 करोडको खरिद। के भइरहेको छ त्यहाँ?
रिपोर्टले यसलाई डाक्टर प्रमोद यादवको नियुक्तिसँग जोडेर हेरेको छ।
ए, नयाँ प्रमुख।
हो, मन्त्री पौडेलले चैत पहिलो साता उहाँलाई गेटा पठाउनुभयो। त्यसअघि टेन्डर प्रक्रिया सुरु भएको थिएन रे।
अनि उहाँ आएपछि तुरन्तै सुरु भयो।
धमाधम टेन्डरहरू निस्किए। तर रिपोर्टको आशंका के छ भने यो नियुक्ति र खरिद प्रक्रियामा मिलेमतोको तयारी पहिलेदेखि नै थियो कि।
त्यहाँको इन्जिनियर फेरबदलको कुरा पनि छैन?
हो, त्यो निकै रोचक छ। डाक्टर यादव आए लगत्तै गेटाकै बायोमेडिकल इन्जिनियर हरेन्द्र चटाउतलाई खरिदबाट हटाइयो।
ए, अनि?
अनि प्रसूति गृहबाट करारका इन्जिनियर अमृत भण्डारीलाई काजमा ल्याइयो।
करारका इन्जिनियरलाई?
हो, अनि उहाँ आएपछि मात्र स्पेसिफिकेसनहरू धमाधम स्वीकृत भए। यसले कतै यो सबै पूर्व तयारी त थिएन भन्ने प्रश्न उठ्छ।
अझ त्यो काज सरुवाको पत्रको मिति पनि गडबड छ भनिएको छ नि।
चैत 26को मिति छ रे पत्रमा, जुन अलि पछाडिको देखिन्छ। यसले झन शङ्का बढाउँछ।
यसअघिका प्रमुख डाक्टर श्रीपाइली किन छिटै फर्किए त?
रिपोर्ट अनुसार सुरुमा मन्त्रीले उहाँलाई नै पठाउनु भएको थियो, तर खरिदमा दबाव आएपछि 3 महिनामै आफै सरुवा मागेर फर्कनुभयो भन्ने छ।
अनि 11औं तहको दरबन्दीमा 10औं तहका डाक्टर यादवलाई पठाइयो।
हो, र उहाँको ध्यान अस्पताल सुधार भन्दा पनि त्यो 25 करोडको खरिद कसरी सकाउने भन्नेमा केन्द्रित देखियो भन्ने रिपोर्टको आरोप छ। खास गरी स्पेसिफिकेसन र प्याकेजिङमा खेल्ने काम भयो भनिएको छ।
ल, अब गेटाका टेन्डरहरूमा कसरी मिलेमोतो भयो भनिएको छ त्यसका केही उदाहरण हेरौँ न त।
रिपोर्टले त लट 1, लट 2, लट 3 भनेर छुट्याएको छ।
छुट्याएको छ। पहिलो लटमा करिब 5 करोड 76 लाखको 5वटा टेन्डर छन्। त्यसमा के देखिन्छ मुख्य समस्या? उही कुरा, जस्तै 1 करोड 20 लाखको एडभान्स सर्भाइकल स्क्यानरमा हेरौँ। रिपोर्ट भन्छ यसको स्पेसिफिकेसन न्युमार्स टेक्नोलोजिज भन्ने एउटै कम्पनीलाई मात्र मिल्ने बनाइयो।
अरूले विरोध गरेनन्? प्री-बिड बैठकहरू हुन्छन् नि।
गरे रे, तर त्यो मुख्य लक्ड बुँदा परिवर्तन गरिएन भन्ने रिपोर्टको दाबी छ।
अनि प्याकेजिङको उदाहरण नि?
छ नि, त्यही लट 1मा करिब 2.25 करोडको इमर्जेन्सी इन्डोर उपकरणको टेन्डर छ। 6 थरीका सामान एउटै प्याकेजमा।
6 थरी के के?
फरक फरक प्रकृतिका छन्। रिपोर्टले त केही ब्रान्ड नै तोकेको छ, जस्तै ट्रेन्च फ्लस, निकोन कोडन, इन्स्पिटल, इदान जस्ता। यिनीहरूको स्पेसिफिकेसन पनि लक गरियो।
भनेपछि प्याकेजिङ पनि भयो, स्पेसिफिकेसन पनि लक भयो।
हो, रिपोर्ट भन्छ यस्तै ढाँचा neuro instruments, CSSD setup, ENT microscope जस्ता अरू टेन्डरमा पनि देखियो। प्रिबिडमा कुरा उठ्दा पनि मुख्य बुँदा सच्याइएन।
दोस्रो लटमा पनि यस्तै हो, झन्डै 5 करोडको।
त्यहाँ पनि मोड्युलर ओटी इक्विपमेन्टमा 5 फरक सामानको प्याकेज छ। त्यसमा पनि शाल्य, निकोन कोडेन जस्ता कम्पनी लक्षित स्पेसिफिकेसन छ भन्ने आरोप छ। मेडिकल ग्यास पाइपलाइन, EEG मसिनमा पनि मुख्य लक्ड बुँदा नसच्याइएको रिपोर्टको दावी छ।
तेस्रो लट त झन ठुलो छ नि हैन, करिब 12 करोडको।
हो, 11 करोड 90 लाखको 5वटा टेन्डर छन्।
यसमा त झन डरलाग्दो आरोप छ नि त्यो न्युरो अपरेटिङ माइक्रोस्कोपको।
त्यो निकै गम्भीर छ। करिब 2.25 करोडको टेन्डर, तर त्यसमा 3वटा बिल्कुलै फरक मसिन, माइक्रोस्कोप, टाउको अड्याउने पिन क्ल्याम्प अनि हड्डी काट्ने ड्रिललाई एउटै स्पेसिफिकेसनमा राखिएको छ।
एउटैमा त्यो कसरी मिल्छ?
मिल्दैन। रिपोर्टले त किटानी साथ भनेको छ, माइक्रोस्कोप सानमाको, क्ल्याम्प इन्टिग्री लाइफ साइन्सेसको, ड्रिल एनएसके को, यिनीहरूसँग मात्रै मिल्ने गरी एउटै स्पेसिफिकेसन बनाइयो।
बाप्रे।
यो त सोझै मिलेमतो भयो नि त। रिपोर्टको निष्कर्ष त्यही छ, छुट्टा छुट्टै किन्नुपर्ने सामानलाई एउटै प्याकेज र स्पेसिफिकेसनमा हाल्नु नै बदनियतपूर्ण देखिन्छ भनिएको छ।
अरूमा नि त्यो 3D laparoscopy, ICUCU, histopathology.
त्यहाँ पनि त्यस्तै छ। 3D laparoscopy ओलम्पससँग मात्र मिल्ने, आइसियु एनआइसियुमा 13 थरी सामानको प्याकेज, हिस्टोप्याथोलोजीमा 10 थरीको प्याकेज, अनावश्यक प्याकेजिङ प्रष्ट देखिन्छ भन्ने आरोप छ।
अनि त्यो टेन्डर नम्बर र आर्थिक वर्षमा पनि गडबडी छ भनिएको थियो नि।
हो, त्यो पनि छ। आइएफबी नम्बरमा कतै आर्थिक वर्ष 2080-81, कतै 2081-82 लेखिएको छ रे। यसले प्रक्रियागत लापरवाही वा हतारमा जे पायो त्यही गरेको जस्तो देखाउँछ।
एम्बुलेन्स खरिदमा पनि केही थियो हैन, 60 लाखको?
त्यसमा खरिद विधिमा प्रश्न छ। टाइप बी एम्बुलेन्स किन्दा सिंगल स्टेज सिंगल एन्भलप अर्थात् एक खाम विधि अपनाइयो।
त्यसमा के समस्या भयो त?
नियमावली अनुसार यस्तो खरिद सिंगल स्टेज टू एन्भलप अर्थात् दुई खाम विधिबाट हुनुपर्थ्यो। दुई खाममा पहिला प्राविधिक पक्ष हेरिन्छ, पास भएपछि मात्र मूल्य खोलिन्छ।
ए, एक खाममा त दुवै एकैपटक खोलिन्छ।
हो, त्यसले गर्दा मिलेमतो गर्न सजिलो हुन्छ। प्राविधिक रूपमा ठिक नभए पनि वा मूल्य अचक्ली महँगो भए पनि पास गराउन सकिने जोखिम हुन्छ।
ओहो, अनि सबैभन्दा डरलाग्दो त त्यो बाँझोपन उपचार उपकरण इन्फर्टिलिटी ट्रिटमेन्ट इक्विपमेन्ट्सको टेन्डर पो लाग्यो मलाई, 2.75 करोडको। त्यसमा त मिलेमतो मात्र होइन, किनेको सामानै काम नलाग्ने हुन सक्छ भनिएको छ।
हो, त्यो प्रकरण निकै चिन्ताजनक छ। रिपोर्ट अनुसार स्पेसिफिकेसनमै गल्ती र विरोधाभास छ।
जस्तै?
जस्तै सेन्ट्रिफ्युजको गति आरपिएम कतै 3500 कतै 4000 लेखिएको। आइभीएफमा प्रयोग नै नहुने खालको रेफ्रिजरेटेड सेन्ट्रिफ्युज मागिएको, जबकि कोठाको तापक्रममा चल्ने चाहिन्थ्यो। ट्युबको साइज गलत मागिएको, इन्क्युबेटरको स्पेसिफिकेसन पनि एउटै कम्पनीलाई मिल्ने।
तर सबैभन्दा ठुलो कुरा त आइभीएफ ल्याब चल्न चाहिने मुख्य उपकरण नै टेन्डरमा छैन भन्ने हो, त्यो अन्डा निकाल्ने पम्प।
रिपोर्टले त्यही भनेको छ, ओसाइट एस्पिरेसन पम्प नै टेन्डरमा समावेश छैन रे।
त्यो कसरी हुन सक्छ? अनि ल्याब कसरी चल्छ त?
त्यही त, यदि यो सत्य हो भने 2.75 करोड स्वाहा, उपकरण आउँछ तर ल्याब चल्दैन।
यो त मिलेमितो भन्दा पनि माथि गएर सार्वजनिक सम्पत्तिको चरम दुरुपयोग र भयङ्कर प्राविधिक लापरवाही भयो।
बजेट सिद्ध्याउने तर काम नहुने।
ठ्याक्कै, रिपोर्टले त्यही निष्कर्ष निकालेको छ।
यति धेरै आरोप र त्रुटिहरू औँल्याउँदा गेटा अस्पतालका प्रमुख डाक्टर यादवले के भन्नुभएको छ त? रिपोर्टमा केही छ?
उहाँको छोटो प्रतिक्रिया छ। उहाँले नियमसङ्गत नै खरिद प्रक्रिया अगाडि बढाएका छौँ भन्नुभएको छ।
ठिक छ। भनेपछि यो पुरै छलफलबाट केही कुरा त प्रष्ट भयो। पहिलो, स्वास्थ्य उपकरण खरिदमा खासगरी गेटामा एकदमै गम्भीर र विस्तृत आरोपहरू छन्, मिलेमितो र अनियमितताका।
विभागदेखि अस्पतालसम्म एउटा प्याटर्न देखिने खालको आरोप छ। दोस्रो, यो मिलेमतो गर्न स्पेसिफिकेसन लक गर्ने, अनावश्यक प्याकेजिङ गर्ने अनि खरिद विधिमै चलखेल गर्ने जस्ता तरिका अपनाइएको देखियो।
तेस्रो, गेटाको मामलाले यी आरोपलाई झन प्रष्ट पार्यो। ठूलो रकमको खरिदमा प्रक्रियागत त्रुटिदेखि किनेको सामान काम लाग्छ कि लाग्दैन भन्ने सम्मै शङ्का उठ्यो। त्यो आइभीएफ ल्याबको कुरा त
त्यो निकै गम्भीर उदाहरण हो। अनि चौथो, यी सबैले सार्वजनिक खरिद प्रक्रियाको निगरानी, पारदर्शिता र जवाफदेहितामा एकदमै ठूलो प्रश्न खडा गरेको छ।
हो, र यसले हामीलाई सोच्न बाध्य बनाउँछ।
एकदम। यदि स्रोतमा उल्लेखित यी सबै कुरा, जसमा कम्पनीको नाम, प्रक्रियागत त्रुटि, सम्भावित परिणाम सबै औँल्याइएको छ, यदि यी साँचो हुन् भने यस्तो प्रणालीगत समस्या रोक्न कस्तो संयन्त्र चाहिन्छ होला?
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यस्तो गतिविधिले आखिरमा सेवा लिने आम नागरिकलाई कस्तो असर पार्छ? स्वास्थ्य सेवाको गुणस्तर, पहुँच, लागत सबैमा नकारात्मक असर पर्ने भयो नि, होइन र?
निश्चय पनि यो थप खोजी, अनुसन्धान र सार्वजनिक बहसकै विषय हो।